दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ नियमित श्रमदान गर्न जानुहुने श्रमदाता र गाउँ समाज सुध्रिनुपर्छ भन्ने एक समाजसेवी पदम श्रेष्ठ। स्वागत छ हजुरलाई।
नमस्कार हजुर, नमस्कार। अब मेरो चाहिँ नागरिकतामा चाहिँ पदम श्रेष्ठ छ। अब नाम बोलाउने चाहिँ किरण श्रेष्ठ हो। म चाहिँ मङ्गलाबारी धरान 11 हो, घर अब त्यहीँ हो। अब म चाहिँ हर श्रमदानमा चाहिँ हामी हिँडिरहेको छौँ हजुर। अब
अब तपाईँ श्रमदानमा त हिँड्नुहुन्छ हैन? श्रमदानले चाहिँ के हुन्छ भनेर हिँड्नु भइरहेछ त?
श्रमदान चाहिँ हामी चाहिँ अब देशको लागि के गरौँ न भन्ने होइन, अब देशको लागि हामी यस्तो देश अब बनाऊँ भन्ने हामी चाहिँ सोचाइ छ। अब अरू अहिलेसम्म कुनैले गर्नु सकेको छैन। अब हाम्रो हर्क साहब अब मेयर साहबले अब यत्रो बनाउँदै हुनुहुन्छ, हामीले त्यसमा हात मेला गरौँ न भन्ने हाम्रो सोचाइ।
तपाईँको त मैले योसँग दुई तीनचोटि भयो हैन तपाईँसँग अन्तर्क्रिया गरेको।
हजुर
तपाईँ अलिकति झ्यास्स हेर्दाखेरि शारीरिक अशक्तता जस्तो देखिन्छ, त्यस्तै देखिन्छ पनि, हुनुहुन्छ पनि।
हजुर हजुर
तर श्रमदानमा चाहिँ गइसकेपछि तपाईँले कुनै पनि कामहरू नठगिकन आफूले सक्ने चाहिँ दिलो ज्यान दिएर गर्नुहुन्छ नि, खास के को लागि यति साह्रो मर्यादा गर्नुहुन्छ?
हजुर। म चाहिँ किनभने अब अरूले त्यत्रो गरिरहेको छैन, हामी किन हेरिराख्ने, हामी यस्तो हात भए पनि हामी देशको लागि केही गरौँ न भन्ने होइन। त्यही भएर हामीलाई जागा लाग्छ। अरूले गरिराख्दाखेरि आफू हेरिराख्नु मन लाग्दैन क्या। जे जस्तो भए पनि सके नसकेन म चाहिँ बरु उच्चालो ढुङ्गा बोकेर हुन्छ कि बेल्चा हानेर हुन्छ, म गरिरहेको हुन्छु होइन। अब हामीले गऱ्यौँ भने त सबैले गर्ने हो होइन। अनि त्यही भएर हाम्रो साथीभाइहरूलाई चाहिँ के भन्छ भने हामी यस्तो मान्छेले गरिरहेको छ भने अरू राम्रो मान्छेहरू पनि गरौँ न भन्ने आँट होस् न भनेर चाहिँ जाओस् भनेर हामी कति भन्छौँ क्या। अब कति अब टाइम पास, त्यहाँ पनि टाइम पास हुँदैन, घरमा बसिराख्नुभन्दा अब हाम्रो देशको लागि सबैले गर्नु भएको छ। मान्छे देश विदेशबाट कहाँ कहाँबाट आएर हाम्रो श्रम गरिराख्नुहुन्छ भने हामी पनि गरौँ न, हामी हाम्रो कसको लागि गरेछ, हाम्रै धरानको लागि चाहिँ हामी गरिरहेछ भने हामी सबैजना जुटौँ न भनेर हामी चाहिँ गरौँ भन्ने हाम्रो सोचाइ
अब तपाईँहरू अब श्रमदानमा गइराख्दाखेरि, श्रमदान गरिराख्दाखेरि तपाईँ गाउँको गाउँ छिमेकमा पनि कोही कोही मान्छेले तपाईँहरूलाई चाहिँ इन्सल्ट गर्ने, खसालेर बोल्ने, हर्क साम्पाङको झोले भन्ने विभिन्न चाहिँ इल्जाम लगाउने कार्यक्रम हुन्छ अरे नि, हो यो कुरो सत्य हो?
छ नि। यहाँ तपाईँ कोही मासु भात खायो भन्ने हुन्छ होइन, मासु भात खानु मात्रै गयो भन्छ। अरे तपाईँहरू गएर चाहिँ त्यो ढुङ्गा बोक्नु नि तपाईँको 45 डिग्रीको घाममा अनि पो थाहा हुन्छ मासु भात खान गएको हो कि काम गर्नु गएको हो, हामी सेवा गर्नु गएको हो कि के गर्नु गएको त्यो थाहा हुन्छ। अरे तपाईँहरू यहाँ घरमा बसेको जस्तो कहाँ हुन्छ र, हामी त्यो त त्यसै मासु भात खाइन्छ। हामी त काम गरेर श्रम गरेर हामी चाहिँ तातो घामको 45 डिग्रीको घाममा हामी त्यत्रो घाम पानी नभने हामी चाहिँ ढुङ्गा बाटो बोकेर हामी चाहिँ काम गरेर पो खाइन्छ त। अनि हामीले चाहिँ गरौँ न भनेर पो हामी सोचाइले पो गइन्छ त भनेर। हजुर हजुर।
त्यसरी उत्तर दिनुहुन्छ।
अनि उतारिदिन्छु म। कतिले आ त्यो के गर्छ भन्छ होइन, के अरे अरू कसले गरेछ र धरानमा जतिको अहिले गर्ने मान्छे कोही निक्लेको छ? अब पूर्व जन्ममा पनि निक्लिँदैन यस्ता मान्छे। अब फेरि फेरि गर्ने हामी यस्तो मौका फेरि फेरि हटाउनु हुँदैन हामीले। त्यही भएर हामीले अब 84 सालमा नि हामी हर्क सामलाई नै जिताउनु पर्छ भनेर हाम्रो सोचाइ छ। अब हामीले उहाँलाई जिताएन हाम्रो यो धरान फेरि सबै बेचेर खान्छ सर। अब हामीले चाहिँ फेरि मेयरमा हर्क सामलाई उठाउने हामीले चाहिँ सोचाइ गरेको छौँ, फेरि जिताउनै पर्छ। उहाँले जित्यो भने मात्र हाम्रो देश बनिन्छ, नभए फेरि उहाँलाई जिताएन भने हामी चाहिँ फेरि रुनुपर्छ धरान। किनभने सबै घुसपेस खानेहरू मात्र छ। हामीले जे जस्तो भए पनि हर्क साम्पाङलाई हामी मरिमेट्छौँ र 84 सालमा चाहिँ हामी हर्क साम्पाङलाई जिताएर छाड्छौँ। हामी त्यसका लागि चाहिँ लागु परेर हामी हिँड्छौँ।
भनेपछि 84 सालमा हर्क साम्पाङले जितेन भने फेरि पहिलाकै अवस्थामा फर्किन्छ धरान भन्ने तपाईँको।
हजुर, हामीले 84 सालमा पनि अब हर्क साम्पाङलाई जिताएन भने चाहिँ हामी फेरि जनता फेरि सबै रुनुपर्छ। किनभने अब फेरि पहिलाको जस्तै हुन्छ, फेरि देश बेचेर खान्छ यो सबै देश बेच्नेहरू मात्र छैन नि। अब हामीले 84 सालमा चाहिँ के गर्नुपर्छ भने हामी हर्क साम्पाङलाई चाहिँ सबै घर घरबाट चाहिँ सबै हामी 10जना 12जना सबै एक घरको भएर चाहिँ जुटेर हामीले चाहिँ जिताउनु पर्छ सर हामी, अनि मात्र हाम्रो चाहिँ देश बनिन्छ।
किन हर्क साम्पाङले मात्रै बनाउँछ त धरान, हर्क साम्पाङले मात्रै बनाउँछ त देश, अरू छैन होला?
अहिले हर्क हर्कसम्म जस्तो अहिले कोही निक्लेको पनि छैन होइन, उहाँले गरिराख्नु भएको छ होइन। रात दिन के हो दिन के हो भनेर उसले सोच्नु भएको छैन, उसले गरी पनि राख्नु भएको छ, उसले दुःख गरेको छ, हामीसँग श्रम गर्नुभएको छ। अब हामीसँग अरू यस्तो मौका फेरि पाउँदैन फेरि मेयरहरू अब कुनै पनि आउँदैन, अब जिन्दगीमा कहिले फर्केर पनि आउँदैन।
आउँदैन, अब
अब उहाँ हर्कसम्म जस्तो मेयर छ मान्छे।
ठ्याक्कै जनता रुनै पर्ने दिन चाहिँ किन आउँछ भन्नुभयो त तपाईँले?
अब जनता रुने बेला अब तपाईँको भनेको काम गरिदिँदैन होइन, तपाईँको अब बाटोघाटोहरू केही गरिदिँदैन। अहिले उहाँहरूले हेर्नु त अस्ति पनि तपाईँको उहाँ बाटो बनाउँदाखेरि तपाईँको त्यो अलकत्र खै के भएको रहेछ र सबै उहाँले रिजेक्ट गरिदिनु भयो।
भनेपछि कालोपत्र गर्दाखेरि अलकत्र नमिलेर अथवा गिटीको के मात्रामा नमिलेर गर्दाखेरि रिजेक्ट गरेको पनि देख्नुभयो।
अनि हजुर रिजेक्ट गरेको हामीले हेर्नु पनि तपाईँको प्रत्यक्ष हेऱ्यौँ हामीले होइन। तपाईँको कति चाहिँ अब तपाईँको बाटो बनाउने पनि धेरै घुस खाँदो रहेछ क्या, तपाईँको नराम्रो बनाउने अन्त ए आजै सकौँ भोलि सकौँ भन्ने हुन्छ। तर उहाँ नआएको भए त्यो बाटो खत्तम हुन्थ्यो। उहाँ आउनुभयो हेर्नुभयो त्यो बाटोलाई हामीले क्यान्सल गरिदियो, त्यो हामीले चाहिँ एकदम खुसी लाग्यो। उहाँले अब 4 गाडी चाहिँ हामीले उहाँ अलकत्र सबै क्यान्सल गरिदिनु भएन। उहाँ नआउनु भएको भए त्यो सबै बाटो खत्तम हुन्थ्यो। उहाँ आएर हेर्नुभयो क्यान्सल गर्दैन, हामीले एकदम ढुक्क भएन।
तपाईँ त यस्तो अलिकति अशक्त मान्छे होइन?
हजुर
अस्ति तपाईँले माथि बोल्नु भएको थियो, श्रमदान गर्न आइसकेपछि आज सकिन्छ भने 10 बजे राति सकेर पनि जाने हो भन्नुभएको थियो।
हजुर हजुर
त्यो दिन 10 बजेसम्म पनि गर्नुभयो होइन?
हजुर। हामीले किनभने अब नआउनु आएपछि तपाईँको होइन काम भनेको लजाउनु हुँदैन, जस्तो पनि म परिआएको चाहिँ हामी गर्छौँ होइन। तर अब कामलाई हात लगाएपछि चाहिँ त्यो काम चाहिँ सकेर छाड्नुपर्छ, किनभने भोलि अब आज सकेन भने भोलि अब हामी उहाँको पहिलाको जस्तो मान्छे पाइँदैन होइन, अब गरिरहेको मान्छे पाइँदैन। त्यही भएर हामीले चाहिँ जसरी पनि सक्नुपर्छ भनेर हामी चाहिँ लाइट बालेर भए पनि तपाईँको 10:30 बजे सक्यौँ। अगर त्यो हामीले हातमेलो नगरेको भए त्यो सकिँदैन थियो। हामीले आँटेले हामी यस्तो मान्छेलाई त हामीले आँट गर्छौँ भने झन् सक्ने मान्छे आँट गरौँ न, ल केही गरौँ न हामी पनि भनेर त हामीले आँट गरेर पनि राति 10:30 बजे हामीले मोबाइलको लाइट बाली बाली पनि सक्यौँ हामी।
तपाईँ जस्तो मान्छेलाई देश जनता आफ्नो ठाउँको चिन्ता हुने केही केही मान्छे छ, अब यो श्रमदानलाई मन नपराउने, यो कामलाई, यो सत्य कामलाई मन नपराउने मान्छेहरू छ नि, उहाँहरूलाई चाहिँ किन मन परेन होला?
अब उहाँहरू कति त अब खुट्टा तान्ने हुन्छ नि होइन, अब तपाईँको अरूले गरेको आरिस गर्ने हुन्छ, आरिस नगरौँ हामीले बरु जाउँ न, किन आरिस गर्ने? यो त सबैको लागि हो नि त, यो त काङ्ग्रेस एमाले सबैको लागि त यो होइन त, यो त उहाँले त सबै देशको लागि गर्नुभएको छ नि, देशको लागि गर्नुपर्छ भने हामीले पनि मरिमेट्नुपर्छ नि। हामी चाहिँ किन त्यहाँ उसलाई त खिलाफ गर्ने होइन, उहाँले स्वयं आफै गर्नुहुन्छ भने हामी चाहिँ किन हेरिराख्ने? अनि त्यही भएर उहाँले देशको लागि गरिरहेछ भने हामी पनि देशको लागि के मरौँ न, हामी भनेको देशभक्ति मान्छे हो क्या। हामी भने बरु मरिन्छ भने काम गरेर मरिन्छ भने मरोस् न, के छ र, हामी यत्रो विदेशमा चाहिँ हामी ज्यान फैलाएर आयौँ भने यो त केही पनि होइन भनेर हामी चाहिँ गर्छौँ।
भनेपछि विदेशमा अर्काको देशको लागि ज्यान फाल्नेले नेपालको लागि पनि काम गरेर ज्यान फालौँ भन्ने तपाईँको कुरो।
अनि काम गर्नु हामी होइन त अर्काको विदेशमा हामी गुलाममा हामी कति हामीले या गर त्यहाँ गर भनेर भन्छ, हामी उहाँ त हामीले यस्तो ज्यान फैलाएर आयौँ भने होइन, हाम्रो नेपालमा त बरु मरोस् न केही छैन, हामी ज्यान फैलाएर बरु अब काम गरेर हामी देखाउँछौँ जनताको लागि।
तपाईँको जिन्दगी, तपाईँको ज्यान पनि त विदेशले नै यस्तो बनाइदिएको हो नि होइन?
अनि मेरो होइन त पहिला ज्यान हाम्रो कस्तो राम्रो थियो होइन, अब यो यस्तो ज्यान त तपाईँको विदेशमा अब फैलाएर आयौँ भने यो त के हो र होइन, नेपाललाई हामीले गरौँ न, हो देशको लागि के गर्नुपर्छ, देशको लागि हामी मरिन्छ भने मरिन्छ नि, अब देशको लागि काम गरेर मरिन्छ भने मरिन्छ, केही छैन, आखिर एक दिन मरेर जाने हो। तर मान्छेलाई काम गरेर देखाउनु पर्छ क्या हामीलाई होइन।
भनेपछि विदेशलाई त सक्लो ज्यान फ्यालेर आएँ भने यो बाँकी रहेको ज्यान पनि म देशलाई सुम्पिन्छु भनेर लागिराख्नु भएको छ।
हजुर बरु बाँकी रहेको ज्यान पनि बरु म यो नेपालमै बरु सुम्पिदिन्छु, म केही काम गरेर मरिन्छ भने मरियो, केही पनि छैन। हामी देशको लागि जो मान्छेले गर्छ नि त्यो मान्छेको लागि हामी पछि हटिँदैन, हामी अघि बढेर काम गरेर पनि देखाएर हामी छाड्छौँ।
भनेपछि सक्लो ज्यान विदेशले बिगार्यो, घाइते ज्यान नेपाललाई तपाईँले सुम्पिनु भयो।
हजुर हजुर। अब सक्लो ज्यान त विदेशले खायो भने अब आधी ज्यान नेपालमा जान्छ भने जाओस्, काम गरेर जान्छ भने जाओस्, म श्रम गरेर म जान्छु, म बरु केही छैन खुल्ला।
त्यस्तो आँट, त्यस्तो होटोटी तपाईँलाई।
हजुर अझै पनि आँट छ होइन, म तपाईँको यस्तो भए पनि म तपाईँको काम गरेर म छाड्छु, तर म हेरेर चाहिँ हेर्दिनँ, काम गरेर म मान्छेलाई म जनताको लागि केही देखाउँछु भनेर म गर्छु अझै पनि।
तपाईँबाट अरूले चाहिँ के सिक्नुपर्छ त?
हामीले अब अरूले चाहिँ के सिक्नुपर्छ, हामी यस्तो मान्छेले गरिरहेछौँ भने हामीलाई हेरेर पनि तपाईँहरूले चाहिँ के अरे गरौँ गरौँ होस् भन्ने चाहिँ हामी सोच्छौँ। अब हामीले यस्तो मान्छेलाई त ढुङ्गा माटो बोक्छौँ भने अब सक्ने मान्छेले पनि गरौँ न भन्ने चाहिँ अब घरमा बसेर हामी नहेरौँ होइन, बरु केही शनिबार अब हाम्रो श्रमदान हुन्छ, अब यो आउने शनिबार पनि हाम्रो अब उहाँ सोह्रमा अब सिसा भएको घरमा अब ड्रेन हुँदैछ, त्यसका लागि हामी सबैजना जुटौँ। हामी घरमा बसेर सबैजना ए ताली बजाएर नबसौँ, हामी चाहिँ अब आफ्नै ठाउँ बनिँदैछ भने हामीले गरौँ न, केही गरौँ, सबैलाई बरु भेला भएर गरौँ। बरु बुढापाकाहरू पनि कति आउनुहुन्छ त्यहाँ, हामी सक्लो मान्छेले आउनु त्यहाँ, किन होइन बित्थामा बसिराख्ने, बरु केही गरौँ, अलिकति हातमेला गरौँ भने हाम्रो देश बनिन्छ भनेर सोचाइ हाम्रो।
अहिले अब तपाईँले त अब हर्क साम्पाङलाई भित्री दिलबाट बुझ्नु भएको छ।
हजुर।
अब हर्क साम्पाङ आइसकेपछिको धरान चाहिँ कतिको परिवर्तन देख्नुहुन्छ त तपाईँ?
अब तपाईँको हर्क साम्पाङ आउँदाखेरि हेर्नुहोस्, अब त्यो माथि स्मृति पार्क केही थिएन, त्यो ढुङ्गा बाल्ला केही अब त्यो मात्रै थियो। अहिले हेर्नु नि हरियाली कस्तो मजाको होइन। हर्क साम्पाङ अब तपाईँको आएपछि तपाईँको हरियाली कति राम्रो भएको छ त्यहाँ। अब अरू जनताले पनि कति राम्रो श्रमदान गरेर उज्यालो भएको छ। अहिले हाम्रो धरान भनेपछि तपाईँको जहाँ कहाँ कहाँबाट नै आउनुहुन्छ है, विदेश देश विदेशबाट आउनुहुन्छ। आहा धरान कति राम्रो, हर्क साम्पाङको देश कति राम्रो रहेछ धरान भन्ने भइरहेछ अहिले। सबैले सोच्छ हर्क साम्पाङले बनाएको हर्क साम्पाङको देश यति राम्रो हुन्छ। त्यही भएर हामीले गऱ्यौँ र पो सबैलाई अहिले हरियाली भएको छ। अब उहाँ जस्तो यसो गर्ने मान्छे निस्किन्छ निस्किँदैन अब तपाईँको, त्यो पनि तपाईँको सघाउने मान्छेहरू हुन्छ अब। त्यही भएर हामीले चाहिँ अब आउने 84 सालमा अब चाहिँ हर्क साम्पाङलाई जिताउँ भन्ने हामीले सोचाइ छ हामी।
भनेपछि यो अहिले जति पनि हर्क साम्पाङ आएर परिवर्तन भएको छ, ठाउँहरू बनेको छ, ती चिजहरू चाहिँ फेरि पनि हर्क साम्पाङले जितेन भने ओझेलमा पर्छ अथवा त्यो कसैले वास्ता गर्दैन भन्ने तपाईँको बुझाइ।
हजुर हजुर। अब 84 सालमा पनि जितेन भने तपाईँको फेरि अधुरै हुन्छ। त्यही भएर हामीले 84 सालमा जिताउनै पर्छ। अब उहाँले अहिले अब पारुहाङको लागि हाम्रो बाटो हुँदैछ, अब पारुहाङ अब बनिँदैछ, देश विदेशबाट पैसाहरू पठाउनु भएको छ जनताले, अब त्यही पारुहाङका लागि होइन हामीले पनि गर्दैछौँ। अब पारुहाङ यसपालि अब सुरु हुँदैछ, बाटोहरू बनिँदैछ, त्यसको लागि हामी अब सुरु गर्दैछ। अब फेरि फेरि
भनेपछि मान्छेले सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ राईको मात्रै भन्छन्, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
यो सबै राईहरूको होइन, हाम्रो सबैको राजा हो हाम्रो यो राई लिम्बू सबैको राजा हो यो, उहाँहरूको राजा लेखेको छैन नि यहाँ, हामीले सबैलाई मान्न पाइन्छ त्यहाँ, सबैको भगवान् हो।
भगवान भगवान मान्छन्। हो हो। त्यहाँनिर चिन्डो डाँडामा सुम्निमा पारुहाङ बन्यो भने को कोलाई फाइदा हुन्छ त भनिदिनुहोस् न।
त्यो भनेको सबै जनतालाई फाइदा हो त्यो, किनभने यो राईको मात्र होइन त्यो, यो सबै जनता हाम्रो अब सबै जनजातिको सबैको हो नि त त्यो त होइन। उहाँ राईको मात्र भनेर त लेखेको छैन नि त होइन, यो भनेको त सबै जनजातिले सबैले यो त पुज्ने हो नि त त्यो त होइन, यो त आमा बाउ हो नि त हो त।
छेत्री बाहुन सबै सबैले मान्नुपर्छ।
अनि सबै सबै यो सबैको जनजाति भने चाहिँ सबै सबैको हो क्या यो। किनभने पारुहाङ भनेको एकदम राम्रो गर्नुभएको, अहिलेसम्म कसैले आँट पनि गर्नुभएको छैन होइन। अब उहाँले आँट गर्नुभयो, देश विदेशबाट पैसा आयो होइन, यतिको आँट गर्नु भनेको त अहिलेसम्म त अब निस्किँदैन जस्तो लाग्छ। अब तपाईँको यो चिन्डे डाँडामा पारुहाङ बनाउनु भनेको त सानोतिनो कुरो होइन नि होइन तपाईँको। अब उहाँ जतिको कोही पनि निस्किँदैन अब पारुहाङ बनाउनु चाहिँ,
होइन, हर्क साम्पाङ जतिको आँटिलो नेता अब जन्मिँदैन।
अब चाहिँ जन्मिँदैन उहाँले, किनभने गर्छु भने चाहिँ गर्छ गर्छ होइन, गर्दिनँ भने गर्नुहुन्न। उहाँले बोलेपछि चाहिँ पुरा गर्नुहुन्छ क्या, बोलेको चाहिँ पुरा गर्नुहुन्छ र हामीलाई नि एकदम खुसी लाग्छ। अनि
अब मेयर हर्क साम्पाङ पनि अब पार्टी खोल्छु पार्टी खोल्छु भनेर अहिले दौडधुप गरिराख्नु भएको छ।
हजुर
कहिले झापा पुग्नुहुन्छ, कहिले चक्रघटी, कहिले चतरा, कहिले इटरी, यसरी मान्छेलाई चाहिँ आफ्नो चाहिँ ऊ बुझ्नको लागि गइराख्नु भएको छ।
हजुर।
मेयर हर्क साम्पाङले पार्टी खोल्दा के होला त?
होइन तपाईँको यो पार्टी खोल्नै पर्छ, किनभने पार्टी खोलेन भने अब हाम्रो यहाँ यो एकजनाले जितेर हाम्रोमा माथि हो कुरा सुन्दैन होइन। हामीले चाहिँ अब धरान, तररा, इटरी, झापा, चतरा जस्तोमा हामीले चाहिँ मान्छे बनाउनु पर्छ। अब स्वतन्त्रको दिन आइरहेछ क्या, अब तपाईँको हर ठाउँमा स्वतन्त्र स्वतन्त्र भनिरहेछ होइन, स्वतन्त्रले अब गरेर केही गरेर देखाउनु पर्छ क्या। अब कति नेपाली काङ्ग्रेस आयो, अब एमाले मात्रै जिताउनु, अब जति जितायो चाहिँ केही गर्ने होइन। देशमा सब महँगी मात्र छ होइन, तपाईँको केही गर्दैन। अब हाम्रो देशमा चाहिँ अब स्वतन्त्र मात्र आउनुपर्छ क्या। स्वतन्त्र भनेको त खुल्ला भयो नि त होइन। तपाईँको अब आफ्नो स्वतन्त्र भएपछि त सबै ठाउँमा हामीले खुल्ला भएर हिँड्नु पाइन्छ नि त। तपाईँको ए त्यो ए त्यो उसो त भन्नु पाइँदैन। हामीले त्यही भएर हामीले चाहिँ स्वतन्त्र भएछ हामीले चाहिँ जितेर हामीले देखाउनु पर्छ र हामीले पार्टी खोल्नै पर्छ। पार्टी खोल्यो भने चाहिँ हामीलाई एकदम राम्रो हुन्छ। अनि
पार्टी खोलेर कतै एमाले काङ्ग्रेस माओवादी जस्तो त हुँदैन हर्क साम्पाङको पार्टी?
हाम्रो त्यस्तो हुँदैन। स्वतन्त्र भनेको त पक्का हुन्छ। तपाईँको काम गरेर श्रम गर्ने मान्छेले चाहिँ स्वतन्त्र भनिन्छ होइन। काम गरेर हामी स्वतन्त्र बनिने हो, तपाईँ काम नगर्ने कहिले पनि हुँदैन।
भनेपछि हर्क साम्पाङको पार्टी अहिले चलिरहेको पार्टीभन्दा छुट्टै हुन्छ, अर्कै किसिमको हुन्छ?
त्यो हुँदैन तपाईँ, त्यो एउटै भएर जानुपर्छ। किनभने अब सबै
होइन, तपाईँले कुरो बुझ्नु भएन। अहिले माओवादी काङ्ग्रेस एमाले जतिको अहिले यसरी चलिराखेको पार्टीभन्दा हर्क साम्पाङको पार्टी चाहिँ छुट्टै किसिमले चल्छ।
हजुर त्यस्तो अब एमाले काङ्ग्रेस जस्तो होइन, हामीले चाहिँ अब सबै पार्टी भन्दा नि एकदम राम्रो पार्टी बनाएर चाहिँ हिँड्नुपर्छ। पार्टी भन्नु अगाडि चाहिँ अब हामीले चाहिँ अब को मान्छे कस्तो छ त्यसो हेर्नुपर्छ होइन, अनि मात्र हामी चाहिँ पार्टी खोल्नुपर्छ। पार्टी चाहिँ सानोतिनो होइन होइन, पार्टी खोल्दा चाहिँ एकदम ठुलो मन भएर खोल्नुपर्छ। त्यसको लागि चाहिँ हामी एकदम लागु पर्नुपर्छ।
अब हर्क साम्पाङको पार्टीमा कस्तो कस्तो मान्छे आउनुपर्छ त?
हर्क साम्पाङको पार्टीमा चाहिँ हामी एकदम देशभक्ति मान्छे चाहिँ तपाईँको देश बनाउँछ भन्ने मान्छे चाहिँ आउनु पर्यो। तर हामीले त्यो सानोतिनोलाई उठाएर हुँदैन, कोही मान्छेलाई अब पहिचान हुनु पर्यो। त्यो उठ्छु मात्र भनेर मात्र भएन, के मान्छेले गाउँठाउँमा के गरेर देखाउनु पर्छ न।
के गरेको छ त त्यसले गाउँमा ठाउँमा होइन?
अनि गाउँमा आफ्नो गाउँमा के कसो गर्दैछ, को मान्छेले हेर्दा चाहिँ अब त्यहाँ देखिन्छ गर्ने मान्छे, त्यो मान्छेलाई त हामीले उठाउनुपर्छ। जो मान्छेले यसो हेर्दाखेरि ल यो मान्छेले गर्छ भने जस्तो मान्छेलाई त उठाउनुपर्छ। त्यो जस्तो पाए त्यस्तोलाई उठाएर चाहिँ हुँदैन।
हर्क साम्पाङको पार्टीमा जस्तो पाए त्यस्तै मान्छे आएर काम छैन।
हजुर काम छैन। जो मान्छेले काम यसो हेर्दाखेरि गर्छ, जो जनतालाई अब होइन खुसी पार्छ, जनताले चिन्नुपर्छ। त्यसै म उठ्छु मात्र भनेर पनि हुँदैन। जनताले चुनेर चाहिँ हामीले चाहिँ जिताउनुपर्छ। अब हामीले चिन्दै चिन्दैनौँ भने त होइन, अब काम गरेर श्रमै गरेर त उठ्दैन भने त कसरी दिनु होइन। अब श्रम गरेर देखाउनु पर्यो अब आफ्नो गाउँठाउँमा चाहिँ, अनि मात्र जित्दा पनि हामीलाई त खुसी लाग्छ।
अब अस्ति भर्खर धरानमा माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सभामा सभा गर्नुभयो। त्यो सभाको माहौल र हर्क साम्पाङको श्रम गर्ने माहौल कुन चाहिँ ठुलो त?
हाम्रो त्यो अनुसार त हाम्रो हर्कसाम्पाको महल ठुलो छ नि। हर्कसाम भनेको त तपाईँको सब जनताले सुन्यो नि त। त्यहाँ चाहिँ अब सबै 3-4 दलको आएको हो नि त होइन। हाम्रो यो भनेको त हर्कसामको त एकै दल हो नि त हाम्रो चाहिँ होइन। सबै हाम्रो त यो त स्वतन्त्र हो नि त। त्यही भएर चाहिँ हाम्रो ठुलै हुन्छ क्या,
भनेपछि प्रचण्डको सम्बोधन भन्दा हर्क साम्पाङको श्रमदानमा धेरै मान्छे आउँछ।
धेरै मान्छे आउँछ नि। हजुर अब हर्कसामको जम्मा त सबै कहाँ कहाँबाट आउँछ नि, धेरै जनता पो आउँछ त। त्यहाँ भनेको त 4 दल 3 दल मिसिएको नि त, हाम्रो त एकै दल हो नि त, स्वतन्त्र हो नि त यो त। त्यही भएर जनताहरू अब हर्कसामकै पछि हिँड्छ क्या। अब किनभने जनताको लागि के गर्नु भएको छ भने त जनता पनि त्यसको लागि पछि हट्छन् होइन। त्यही भएर जनताहरू चाहिँ अब उहाँको लागि चाहिँ मरिमेटिरहेछ क्या।
अहिले दलहरूले पैसा सैसा दिएर पेट्रोल सेट्रोल हालिदिएर मासु भात खुवाएर होइन मान्छे जम्मा गर्दा सम्बोधनको लागि मान्छे आमसभाको लागि मान्छे जम्मा गरिराख्दाखेरि भने जस्तो मान्छे नआइदिनु।
हजुर
तर हर्क साम्पाङले आज यहाँनिर ढुङ्गा बोक्नु जानुपर्छ है, त्यहाँनिर ड्रेन बनाउनु जानुपर्छ है भन्दा मान्छे गुर्र निस्किनु, कसरी हो यस्तो फरक पर्यो?
अब उहाँले अब किनभने पहिल्यैदेखि अब होइन जनतालाई एकदम खुसी पार्नु भएको छ नि त। ल है अब भोलि चाहिँ अब यस्तो यस्तो छ भने चाहिँ जनताहरू आफ्नो काम छोडेर पनि आउँछ। उहाँ अब त्यस्तो मान्छे पो यस्तो ल है यस्तो गर्दैछ भने हामी आफ्नो काम साम पनि छोडेर हामी आउँछौँ। अब उहाँ अब त्यो अरूको उयसमा त ए पेट्रोल बेचेर त एक दिन मात्र हो क्या, त्यो एकछिन त पेट्रोलहरू हालिदिन्छ त्यो सकिन्छ अनि
भनेपछि त्यो अहिले जति पनि नेताहरूले सम्बोधन गरेर मान्छे बटुल्छन् ती चाहिँ एक दिने पाहुना मात्रै हुन् त?
त्यो एक दिनै पाउन मात्रै त पैसाको लागि मात्र हो त। हामी पैसाको लागि हामी पछि हट्नु हुँदैन। हामी पैसा पैसा भनी जाने, पैसा त केही होइन, बरु जनताले बरु श्रम गरेर देखाउनु पर्छ होइन। त्यही हो हाम्रो ठुलो कुरो। जो मान्छेले देशको लागि गर्छ भने हामी पनि मरिमेट्नुपर्छ क्या। हामी देशभक्ति मान्छेले केही जनताले गरेर देखाउनु पर्छ क्या।
भनेपछि यसरी चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने तपाईँ काम गर्नु पर्यो, अब भ्रम होइन श्रम गर्नु पर्यो भन्ने तपाईँको।
हामी अब त मान्छेको भ्रमहरू अब गइसक्यो, अब भ्रम होइन, अब त श्रम गरेर चाहिँ हामीले के देखाउनु पर्छ भनेर अब जनताहरू अब चाहिँ अगाडि बढिसक्यो अब चाहिँ। किनभने पहिला पहिला पो अब लाटो थियो होइन, ए जलेको होइन त्यही भन्छ। अब त मान्छेहरू भ्रम अब त श्रम गरेर चाहिँ देखाउनु पर्छ भनेर अब जनताहरू सबै अघि लागिसक्यो। अब जनताहरू अब लाटो छैन, अब चलाक भइसक्यो, सब बुढापाकाहरू पनि अब चाहिँ ल है अब चाहिँ श्रम गर्नुपर्छ भने चाहिँ बिचरा 80-85 वर्षको बुढापाकाहरू पनि आउनुहुन्छ र हामीलाई कति खुसी लाग्छ। तपाईँहरू नगर्नुहोस्, तपाईँहरू काम नगर्नुहोस्, तपाईँ हेर्नुहोस् उहाँ अब के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँहरूले हामीलाई देखाइदिनुहोस्, हामी आफै गर्छौँ भनेर हामीले चाहिँ कति भनेको छौँ बुढापाकालाई।
भनेपछि त्यसरी बुढापाकाहरू आउँदाखेरि तपाईँको मनमा पनि एक किसिमको हौसला आउँछ।
हामीलाई पनि बुढापाका, अब बुढापाका मान्छे त आउँछ नै, हामी त झन् होइन अझै जवान छौँ त होइन, हामी पनि गरौँ न भने हामीले त सोचाइ लाग्छ क्या। अनि हामी पनि त्यही भएर हामी त गर्छौँ क्या। त्यही भएर हामी बुढापाकाहरूलाई पनि कति भन्छ ल है बुढापाका आज चाहिँ यस्तो छ भने चाहिँ उहाँ बुढापाकाहरू पनि आउनुहुन्छ क्या, ल हो त्यहाँ छ भन्नु छ है। अब म फेरि अब शनिबार अब त्यहाँ अब ड्रेनको लागि भनेर आज म भनिदिन्छु, सबैलाई सूचना दिन्छु होइन, सबैजनालाई म फेरि भेला पारेर फेरि म शनिबार ल्याउँछु क्या।
भनेपछि तपाईँ चाहिँ एक किसिमको सूचना पनि गर्नुहुन्छ टोल।
हजुर, म सूचना पनि गर्छु क्या तपाईँको, आफ्नै फोन गरी गरी म तपाईँको सूचना भन्यो भने होइन म ल्याउने मान्छे हो श्रमदातामा।
तपाईँले अब आफ्नो फोनबाट फोन गरेर मान्छेलाई सूचना दिन्छु बोलाउँछु भन्दाखेरि कतिपय मान्छेले त हर्क साम्पाङसँग ठुलो आशा राखेको पनि रहेछन् नि।
हजुर हजुर,
त्यसरी आशा लिएर आउनु ठिक हो कि बेठिक त?
त्यो चाहिँ त्यो आशा ल्याएर चाहिँ त्यो बेठेको हो क्या, त्यो आशा गर्नु हुँदैन। हामीले चाहिँ उहाँ जस्तो मान्छेले गरिरहेको छैन, हामी चाहिँ गर्नुपर्छ भनेर जुट्नुपर्छ क्या। त्यही भएर म कति मिडियामा तपाईँले हालिराख्नुहुन्छ क्या, म अरूले मलाई कसैले फोन गर्दैन, म तपाईँको मिडियामा हेरिराख्छु र ल तपाईँले भन्नुहुन्छ है ल भोलि चाहिँ यस्तो कार्यक्रम छ भन्नुहुन्छ, म तपाईँको मिडिया हेरेर मात्र म सबै फेरि सूचना दिन्छु। नै मलाई कसैले फोन गर्दैन आज यहाँ छ त्यहाँ छ भनेर भन्दैन, म सिर्फ हेर्ने भए तपाईँको मिडियामा म एकदम खुसी लाग्छ। तपाईँले सबै अब कामको बारेमा सबै देखाइदिनुहुन्छ होइन, म कति म हेर्छु क्या तपाईँको, एकदम राम्रो राम्रो हाल्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ। म तपाईँको मिडिया हेरेर म सबैलाई म सूचना दिन्छु।
अब हामी करिब करिब अन्तिमतिर छौँ। जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ जस्तो एउटा चाहिँ अशक्त ज्यानलाई लिएर यति साह्रो देशको चिन्ता गर्ने मान्छेको, संसारभर छरिएर बसेको हाम्रा नेपालभाषी नेपाली जनताहरूलाई तपाईँको के सल्लाह सुझाव छ भनिदिनुहोस्।
म सबै देशवासी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई युके हङकङ सबै ठाउँमा बस्नु भएको दाजुभाइहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले दिएको पैसाले चाहिँ हामीले यहाँ नचाहिँदो गरेको छैनौँ होइन, सबै श्रम गरेर हामीले चाहिँ देश बनाइरहेको छौँ। त्यो नराम्रो नसोच्नु होला। अब हामीले चाहिँ एकदम राम्रो काम गरेर गएको छौँ, तपाईँले चाहिँ धन्यवाद दिनुपर्छ हामीलाई होइन, यस्तो राम्रो काम गरेर गएको मान्छेहरूलाई चाहिँ। अनि अब आउने शनिबार चाहिँ हाम्रो अब सिसा भएको घरमा चाहिँ हाम्रो चाहिँ अब ड्रेनको लागि गर्दैछौँ। शनिबार चाहिँ सबैजना जुट्नुपर्छ भन्ने चाहिँ म सल्लाह गर्छु।
हुन्छ, हस्।
हस्, धन्यवाद हजुर।